तपाई टिडिएस को नाम कहीँ न कहीँ सुन्नुभएको होला। यो टिडिएस के हो र टिडिएसलाई कसरी काटिन्छ, यस भिडियोमा हामी सम्पूर्ण सिक्नेछौँ। टिडिएस भनेको ट्याक्स डिडक्टेड एट सोर्स हुन्छ, जसको नेपाली मिनिङ हुन्छ स्रोतबाट ट्याक्स काट्नु। यदि तपाई एकाउन्टेन्ट बन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि फाइदाजनक हुनेछ। मेरो यस प्रकारको अन्य स्किल सिक्नको लागि मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हेरौँ टिडिएस कसरी काट्ने गरिन्छ। कुनै पनि आय स्रोतमा, कुनै पनि व्यक्तिको कोर्पोरेटको आय स्रोतमा कसरी टिडिएस काट्ने गरिन्छ। पहिला कुरा गरौँ सेलेरी र एउटा इन्डिभिजुअल व्यक्तिहरूको र कपल व्यक्तिहरूको आय स्रोतमा कसरी चाहिँ टिडिएस काटिन्छ। अब यहाँ हेर्नुहोस्, एउटा चार्ट मैले देखाएको छु। एउटा सिङ्गल व्यक्तिको चाहिँ इन्कममा कति ट्याक्स लाग्छ र एउटा कपल व्यक्तिको अनमेरिड पर्सनको यदि इन्कम एनुअल चाहिँ 5 लाख छ भने त्यसमा 1% र 5 लाखभन्दा माथि 7 लाखसम्म छ त त्यसमा 10% र 7 लाखदेखि 20 लाखसम्म छ भने त्यसमा 20% र 20 लाखभन्दा माथि छ भने त्यसमा 30% ट्याक्स लाग्ने गर्छ। यसलाई एउटा इक्जाम्पलले र टिडिएस काटेर म देखाउँछु। मानिलिनुहोस् हरि नामको एउटा मान्छे रहेको छ, त्यसको मन्थली सेलेरी 50,000 रुपियाँ रहेको छ भने एनुअल इन्कम त्यसको हुन जान्छ 6 लाख रुपियाँ। यसरी चाहिँ 5 लाख रुपियाँको उसको इन्कममा 1% पहिला ट्याक्स कटाउने, त 5 लाखको 1% 5,000 हुन जान्छ र 5 लाखभन्दा माथि जुन 1 लाख एक्स्ट्रा छ त्यो 1 लाखमा उसलाई लाग्छ 10% ट्याक्स, अर्थात् 1 लाखको 10% हुन जान्छ 10,000 रुपियाँ। त यसरी 5,000 प्लस चाहिँ 10,000, 15,000 रुपियाँ त्यसलाई एनुअल ट्याक्स दिनुपर्छ। अब यसको मन्थली डिडक्ट गर्नको लागि मानिलिनुहोस् मन्थली वाइज उसलाई सेलेरी मिलिरहेको छ, इन्कम मिलिरहेको छ र मन्थली ट्याक्स काट्नुपर्छ भने हामीले त्यो 15,000मा 12ले डिभाइड गरिदिन्छौँ। यसरी हुन जान्छ हाम्रो 1250 रुपियाँ, अर्थात् मन्थली ट्याक्स उसलाई 1250 रुपियाँ तिर्नुपर्छ। सपोज सीता नामको केटीको मन्थली सेलेरी 60,000 रुपियाँ रहेको छ, त्यसको इन्कम ट्याक्स कसरी काट्ने, त्यसको टिडिएस कसरी काट्ने हेर्नुहोस्। त्यसको एनुअल सेलेरी हुन जान्छ 7,20,000। यसरी फर्स्ट 5 लाखमा उसको 1% ट्याक्स लाग्छ, त्यस पछाडि जुन 2 लाख एक्स्ट्रा छ त्यसमा 10% ट्याक्स लाग्छ र त्यस पछाडि जुन 20,000 रहेको छ त्यसमा 20% ट्याक्स लाग्छ र सबैलाई हामीले जोड्छौँ र जोडेर 12ले डिभाइड गर्छौँ। जुन चाहिँ एन्सर आउँछ त्यो हुन्छ मन्थली ट्याक्स। यसरी चाहिँ हामीले टिडिएस काट्ने गर्छौँ। अब कुरा गरौँ स्मल बिजनेसेसको र कर्पोरेटहरूमा ट्याक्स टिडिएस कसरी काट्ने गरिन्छ। त त्यसको पनि ट्याक्स रेट तोकिएको हुन्छ। त्यो ट्याक्स रेट तपाईले हेर्नुहोला। मानिलिनुहोस् कुनै पनि कर्पोरेटको बिजनेसको फ्ल्याट रेट 25% ट्याक्स रेट रहेको छ भने त्यो नेट इन्कममा तपाईले 25% ट्याक्स काट्नुपर्छ, डिडक्ट गर्नुपर्छ।
यदि प्राइभेट लिमिटेड कम्पनी छ भने त्यसमा नेट इन्कममा तपाईको 25% ट्याक्स लाग्छ। त्यसरी हामीले डाइरेक्टली 25% काट्न सक्छौँ। यदि यसको लेभल छ त्यो इन्कमभन्दा माथि भयो भने यो पर्सेन्ट काट्छ भने यही अनुसार हामीले जुन अघि बताएछौँ त्यही अनुसार पनि यसलाई पनि डिडक्ट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, फाइनेन्सियल इन्स्टिट्युसनको लागि 30% ट्याक्स रेट रहेको छ। हामीले टिडिएसको बारेमा अर्को भिडियोमा राम्रोसँग बुझ्नेछौँ, सम्झनेछौँ, यसको हिस्ट्री र यो किन काटिन्छ, किन काममा आउँछ। यो डाइरेक्ट चाहिँ सरकारलाई ट्याक्स बुझाउनको लागि टिडिएस चाहिँ काट्ने गरिन्छ। I hope तपाईलाई यो भिडियो मन पर्यो होला। मन परेमा सक्दो सेयर गर्नुहोला र हाम्रो मोटिभेसनलाई बढाउनुहोला। आजको भिडियोमा यति मात्र, लिन्छु बिदा। हस्त, धन्यवाद।